पसिनाले लथ्रप्पै भिजेको अवस्था। मोक्पो सिटीको भ्यू। धेरै भयो नहिँडेको, सो थाकिन्छ कि। बिच बिचमा यसो लास्टै गर्मी छ गाइजहरू। समर सिजन भयो, सो त्यही भएर पुलको नजिक आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ सरर हावा आएको छ,
Hello everyone, welcome back to my channel. सबैलाई स्वागत छ है फेरि पनि मेरो च्यानलमा। आज चाहिँ हामी चाहिँ मोक्पो सिटी घुम्न आएको। सो यो समर भ्याकेसन चाहिँ हामी मोक्पो सिटीमा बिताउने कोसिस गरेको छौँ। मोक्पो सिटीमा हाम्रो प्लान चाहिँ पहिलो स्काई वाल्क गरिन्छ। यो मोक्पो सिटीको समुद्र किनारमा लगेको स्काई वाल्कमा घुमेर अनि भोलिपल्ट चाहिँ हामी Mokpo cable car, marine cable car, कोरियाको सबभन्दा लामो केबल कार टुर गरिन्छ अनि युदालसान ट्रेकिङ गरिन्छ। सो गाइजहरू, हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुन्छ केबल कार। भोलि हामी चढ्ने केबल कार भनेको त्यही हो। सर र आनन्दको छ अहिलेको सिन चाहिँ। बेलुका बेलुका राति राति पर्न लागेको छ। सो हामी चाहिँ अहिले स्काई वाल्कमा छौँ मोक्पो सिटीको।
टाढो देखिँदो रहेछ।
सो भोलि चाहिँ केबल कार गइन्छ। स्काई वाल्कबाट चाहिँ यस्तो देखिन्छ है त। सेम बिचको किनारमा छ यो स्काई वाल्क चाहिँ। पारिपट्टि चाहिँ युदालसान माउन्टेन छ, जुन चाहिँ हामी भोलि त्यो केबल कारबाट जानेछौँ। सो गाइज, अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यो चाहिँ मोक्पोको थेम ब्रिज देख्नु भएको छ, लास्टै लामो ठुलो ब्रिज छ। त्यहाँ पनि हामी गइनेछ युदालसान माउन्टेन ट्रेकिङ गर्दै ट्याक्क फोटो सेसन गर्ने ठाउँ चाहिँ त्यो ब्रिजको तलपट्टि छ। हेर्दै गर्नु होला है त गाइजहरू।
वाल्क गर्न आएको छौँ अहिले। पछाडि देख्न सक्नुहुन्छ मोक्पोको थेम ब्रिज लास्टै ठुलो छ। अनि यता चाहिँ केबल कारहरू छ, त्यहाँ पनि भोलि यसो जान पऱ्यो, कस्तो हुन्छ एक्सपिरियन्स लिउँ न होइन। अनि यता चाहिँ पहाड छ युदालसान भन्ने। मर्निङ ब्रेकफास्ट गर्दै ब्रेकफास्ट गरेर हामी चाहिँ अनि केबल कार गइन्छ। कोरियाको सबभन्दा लङ्गेस्ट केबल कारहरू। Morning breakfast, bread and coffee. अब हामी चाहिँ यहाँ ब्रेकफास्ट गरेर केबल कार राइड गर्न जाँदैछौँ। सो हेर्नु होला, त्यहाँबाट मोक्पोको भ्यू प्लस त्यो थेम ब्रिजको भ्यूहरू देखिन्छ। चेकआउट गर्नु होला है त, अन्तिमसम्म हेर्नु होला। र टाढा गइएन यो समर भ्याकेसनमा। सो यहीँ मोक्पो सिटी घुम्न आएको छौँ, हेर्नु होला है त गाइजहरू। बाहिर ब्रेकफास्ट गरेर अहिले बाहिर आइसकेको छौँ। त्यहाँ माथि गएर हामी चाहिँ केबल कारमा चढ्नेछौँ। बाहिर चाहिँ मौसम तातो तातो छ अहिले। ट्राफिक नियमको पालना गर्नुपर्छ। सो एकछिन वेट गरेर अनि हामी पारी गइन्छ। ट्राफिक लाइट खुल्यो, हामी चाहिँ सर गइन्छ।
गर्मी छ बाहिर, भर्खर 11 बजेको छ। तर यहाँ कोरियाको मौसम चाहिँ गर्मीमा लास्टै गर्मी हुन्छ क्या। टिकट काट्ने ठाउँमा आयौँ हामी चाहिँ, भित्र आएको छ मैले। कस्तो छ है सब सुविधाहरू। टिकट काउन्टर, टिकट काटियो। दुई तरिकाको टिकट हुँदो रहेछ, एउटा चाहिँ इल्बान भनेको सिम्पल, अनि अर्को चाहिँ टुरिस्ट बस्ने। टुरिस्ट बस्नेबाट चाहिँ तलपट्टि देखिँदो रहेछ क्या सिसा सबै भुइँतिर। सो यसो मैले त्यस्तो काटेको छु, हेरौँ है त कस्तो देखिन्छ। अब यहाँबाट लाइन लगाएर सर गइन्छ है त हामी। रातो चाहिँ इल्बान, अर्को सेतो चाहिँ टुरिस्टहरू चढ्ने रहेछ। अहिले त हामी चढियो, गर्मी रहेछ। सो यहाँ हम्किनलाई यस्तो फ्यान पनि राखिदिएको रहेछ, फ्यान। मोक्पो सिटी है त। थेम ब्रिज देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ त्यहाँ पारीको त्यो डाँडामा जानु। मोक्पो सिटी है यो चाहिँ छल्लानाम्दोमा पर्ने, छल्लानाम्दोको थर्ड ठुलो सिटी हो यो चाहिँ। यता चाहिँ ट्रेकिङ गर्ने ठाउँ रहेछ। सर डाँडाको टुप्पा टुप्पामा मान्छेहरू पनि देखेको छु मैले। Oh my God, कस्तो छ, वाउ, तल झरियो। हामी चाहिँ अब ट्रेकिङ गरिन्छ एकछिन। सर यो बाटो हुँदै गइन्छ, तर बन्द रहेछ के हो बाटो त्यहाँबाट खुल्ला छ। भित्र चाहिँ शीतल छ, बाहिर निस्केको तातो बाफा भप्प। अब हामी चाहिँ जङ्गल हुँदै ट्रेकिङ गरिन्छ। त्यहाँ वन कुखुरा रहेछ क्या अगाडि सर। नेपालमा चाहिँ ट्रेकिङ त्यत्तिकै हुन्थ्यो जङ्गलतिर होइन, तर कोरिया चाहिँ छुट्टै, नेपालमा जस्तो छैन नि त। सो विभिन्न किसिमको चराहरू रहेछ, रेयर बर्ड्सहरू देखाउँछु है त तपाईँहरूलाई। रातो पट्टु यस्तो कस्तो राम्रो रहेछ, एउटा जोडी रहेछ। वाङखुम्के अरे यसको नाउँ। यो वन कुखुराको परिकारहरू होला सायद, यस्तो यस्तो हुँदो रहेछ। भाले होला त्यो चाहिँ।
के चरा हो यो? वन कुखुरा हो कि के हो यो? गर्मी छ गाइस यहाँ चाहिँ। यो वन कुखुराको परिकारहरू पनि हेरिदियो। त्यहाँ चाहिँ केबुल कार छ सर, र अहिले त्यही केबुल कार हुँदै हामी सिटीतिर जान्छौँ। यस्तो छ है त, मैले हेर्छु यहाँ पनि देखाउँछु है त के हो। यहाँ पनि अर्कै खाले कुखुरा जस्तै रहेछ क्या, तर कुखुरा हो कि के हो थाहा भएन। कुखुरै होला यो चाहिँ। यहाँ चाहिँ शीतल रहेछ किनकि रुखहरूको छाया परेको छन् र सो यहाँबाट अब हिँड्दै हिँड्दै कहाँसम्म पुगिन्छ है त। जङ्गल धेरै भयो नहिँडेको, सो थाकिन्छ कि। यहाँ बिच बिचमा बस्ने ठाउँहरू छ, फेसिलिटिज। ल हामी चाहिँ अहिले युदालसान माउन्टेनको हामी टपमा आइसक्यौँ। त्यहाँ अगाडि एउटा अब्जर्भेटरी रहेछ, त्यहाँ जान पर्यो। गर्मी छ मौसम चाहिँ। बिच बिचमा चाहिँ यस्तो भ्यू देखिने ठाउँ गराएको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो यहाँबाट तल खस्यो भने चाहिँ सिधै समुद्र गइन्छ। यस्तो छ भ्यू केबुल कारको। यहाँ आराम गर्न पर्यो, थाकियो। कस्तो सिन देखिन्छ है त यहाँबाट चाहिँ, बस्ने ठाउँ रहेछ क्या यस्तो नेचुरल ठाउँमा। What is this Mokpo? यसो लास्टै गर्मी छ गाइजहरू। के गर्ने, समर भ्याकेसन यस्तै हो, सधैँ ट्रेकिङ गर्न पर्यो। समुद्रको छेउमा प्लस यो समुद्रको बिचमा यस्तो ट्रेकिङ गर्ने ठाउँ छ। अगाडि चाहिँ हिस्टोरिकल पार्क, टुरिस्ट एट्र्याक्सन र अनि एउटा अब्जर्भेटरी रहेछ। गर्मी छ। खिदेजी मासे टाढै ओह्रालो छ, सो यहाँ चाहिँ अलि होसियार भएर हिँड्नुपर्छ। देख्न सक्नुहुन्छ पुरा ठाडो छ ओह्रालो, गर्मी छ यहाँ चाहिँ, उकालो ओह्रालो, समर सिजन भयो, सो त्यही भएर लगभग आजको चाहिँ 30 डिग्री सेल्सियस छ आज चाहिँ। गर्मी छ, गर्मी भयो गाइजहरू।
ट्रेकिङ आएको यस्तो यो नेचरको बिचमा यो चाहिँ एकदम ठाडो भर्याङ छ। यहाँ चाहिँ अलि होसियार भएर हिँड्नुपर्छ, सिन पनि हेर्नुपर्छ, प्लस यो भर्याङ पनि झर्दाखेरि अलिक होसियार हुनुपर्छ है त गाइजहरू। यस्तो छ मोक्पोको सिन। यो ठाउँ चाहिँ मलाई राम्रो लाग्यो। यो सोल र बुसानभन्दा बाहिरको घुम्ने ठाउँ यो चाहिँ। सोल बुसान छेजुदो मेन एट्र्याक्सन भयो नि, प्लस मोक्पोको यो चाहिँ केबुल कार र यो थेम ब्रिज वरिपरि चाहिँ राम्रो रहेछ घुम्ने ठाउँहरू रहेछ। टुरिस्टहरू पनि धेरै नै आउँदो रहेछन्। सो मलाई पनि राम्रो लाग्यो, आउनु होला तपाईँहरू पनि। मोक्पो नजिक नजिक छल्लानाम्दोभित्र हुनुहुन्छ भने सोल बुसान जानै पर्छ भन्ने पनि छैन, किनकि यहाँबाट टाढा पनि छ, प्लस महँगो पनि छ। यस्तो छ है त। फेरीहरू चलिरहेको छ, बोटहरू समुद्रमा, अनि प्लस माथि चाहिँ यसरी केबुल कारहरू छ। अब्जर्भेटरी पुरा आएको छ पसिना अहिले। त्यहाँनिर ठाउँ राम्रो रहेछ, सो त्यही भएर मौसमको केयर नगरिकन यसो हेरौँ ठाउँ। अब हरेक मौसममा घुम्ने टाइम हुन्न, सो हाम्रो चाहिँ यो समर भ्याकेसन भएको बेलामा यसो आएको हो। विन्टर भ्याकेसनमा चाहिँ सबै हिउँले ढाकेको हुन्छ। प्लस खासमा यहाँ आउने भनेको चेरी ब्लसम फुल्ने बेला र अटम सिजनमा आउने रहेछ खासमा। अटममा चाहिँ पुरा त्यो डाँडामा रातो रुखहरू फुलेको हुन्छ अनि राम्रो देखिन्छ सिनहरू। मौसम पनि ठिक्कको हुन्छ त्यति बेला चाहिँ। यसको जति हम्कियो त्यति पसिना बगिरहेको छ मेरो चाहिँ आज। बोसो घट्ने भयो। फाइनली हामी तल झरिसकेछौँ। यो चाहिँ समुद्रको माथि माथि यस्तो हिँड्ने ठाउँ गराएको छ। प्लस त्यहाँ चाहिँ थेम ब्रिज कति भन्ने है, एउटै थेम ब्रिज थेम ब्रिज भनेर भन्नु होला। चाहिँ यस्तो छ है त। Oh my god, top 4 cities in Korea for tourism अरे मोक्पो सिटी। यो चाहिँ एउटा पोर्ट सिटी हो, बुसान जस्तै, बुसान उल्सान जस्तै समुद्रको किनारमा बसेको सिटी हो, जहाँ यहाँ चाहिँ फ्याक्ट्रीहरू छन्, सिप बिल्डिङ गर्ने फ्याक्ट्रीहरू पनि धेरै छन्। आउँदाखेरि मैले देखेको थिएँ। प्लस त्यहाँ पारीको चाहिँ इन्टरनेसनल युनिभर्सिटी रहेछ, लास्टै ठुलो छ त्यहाँ चाहिँ। हिजो गएको थियौँ। यता आएको हल्का समुद्रको चिसो चिसो हावा आएको हो, सो त्यति गर्मी भएको छैन अहिले चाहिँ। पानीमाथि यस्तो काठको पुल गराएको छ, यो पनि टेक्नोलोजी हो। हेर्न सक्नुहुन्छ कस्तो मजाले समुद्रको माथि। कोरियाको राजा यहाँ फोहोर फाल्न मनाइ छ भनेर देखाइरहेको छ अगाडिबाट। यहाँ चाहिँ अलि रेस्ट गर्ने ठाउँ रहेछ, अलि हल्का शीतल रहेछ यहाँ चाहिँ। यस्तो छ छ्याङ्ग तल चाहिँ यहाँबाट जाली लाएको रहेछ, पहिरो नजाओस् भनेर होला सायद। पुलको नजिक आइपुग्यौँ हामी चाहिँ। यस्तो ड्रागनको मूर्ति रहेछ यहाँ चाहिँ, लास्टै ठुलो रहेछ यो पुल चाहिँ, कस्तो मजाले बनाएको यार। नेपालमा नि एउटा यस्तै थेम ब्रिजहरू बनाउनु पर्ने हो। यहाँ चाहिँ सरर हावा आएको छ यो समुद्रको छालहरूको, समुद्रबाट चिसो हावा आएको छ, हेर्न सक्नुहुन्छ। लास्टै ठुलो छ यो पुल चाहिँ। वाह, that's beautiful. अब चाहिँ हामी यहाँ माथिबाट गइन्छ, तलबाट हिँडेर आइयो। अब यहाँ माथिबाट जङ्गल जङ्गल हुँदै केबल कार चढ्ने ठाउँमा गइन्छ है त गाइजहरू। ट्याक्क सिन हेरेर फर्किने क्रममा छौँ र हामी चाहिँ जङ्गल हुँदै फर्किन्छौँ है त। अघि चाहिँ हामी समुद्रको बाटो हुँदै आइयो, अब चाहिँ माथि जङ्गल जङ्गल हुँदै जान पर्यो। कस्तो छ ठाउँ हेरौँ। आज चाहिँ एक्सर्साइज भयो, धेरै भएको थियो नहिँडेको, एक्सर्साइज भयो चाहिँ नेचुरल। यहाँ चाहिँ फोटो खिच्न पर्छ क्या बसेको, यहाँ ढुङ्गामा बसेको। मौसम लास्टै गर्मी छ, धुप्प भएको छ कि हावा नै चलेको छैन, पातै चलेको छैन, त्यस्तो छ ठाउँ। च्याउ डाँडाको टुप्पामा यस्तो आनन्दको नेचुरल छ यहाँ चाहिँ सबै जङ्गलको बिचमा यस्तो राम्रो। यहाँबाट चाहिँ के रहेछ, जान मिल्छ कि नै? धागो बाँधेको रहेछ क्या यसरी रुख रुखमा, समुद्र जाने बाटो होला सायद। थकैलाको अवस्था, धेरै पछि ट्रेकिङ गरियो, त्यही पनि कोरियामा पसिनै पसिना भयो। त्यही माथि गर्मी मौसम धुप्प छ, टी भ्याइन लागेछ। अघि जाँदा चाहिँ हामी माथिल्लो बाटो गएको थियौँ, अहिले चाहिँ हामी तल्लो बाटो जङ्गलको बाटो फर्केर अनि केबल कार चढ्ने ठाउँमा जान्छौँ, अनि त्यहाँबाट मोक्पो सिटीतिर गइन्छ।